5K subscriber भयो भने म 5K म गिभवे गर्छु मेरो सब्सक्राइबरहरूलाई होइन। So keep supporting, keep loving होइन, अनि do subscribe. अनि तपाईँले
नाना बाइक किनिदिने बेला भयो है।
यस्तो यस्तो पाइन्छ, त्यही भएर मलाई एउटा सेवा केही भनिदिनुहोस् यसो मेरो भ्युवर्सहरूलाई।
डान्स सिकाउनु भयो, राम्रो सिकाउनु भयो, राम्रो लाग्यो।
एकदम राम्रो सिकाउनु भयो, धेरै धेरै धन्यवाद। इलामबाट धाएर आएर सिकाउनु भयो हामीलाई होइन, धेरै त्यसमै खुसी
हजुर।
तर अलिक जानिनौँ, भोलि पनि प्र्याक्टिस धेरै गर्नुपर्छ।
मान्नुपर्छ। अब भोलि पर्सि 29 गतेको उँधौली पर्वमा चाहिँ एकदम राम्रो नाचेर देखाउने छौँ भन्ने।
Ladies and gentlemen, please welcome and welcome back to my new day new vlog. It's me Sanem Rai. So आज चाहिँ म चाहिँ पुवा खोला जाँदैछु यता हाम्रो दाईसित। यता दाई आउनु न, ल हेलो हेलो दाई, यता हेलो।
हेलो मेरो सेनुम भाइ,
हाम्रो दाई हुनुहुन्छ। अब उहाँसित चाहिँ म दामली गाउँ गएर चाहिँ त्यहाँ केटाकेटीलाई चाहिँ एउटा
डामर्ली गाउँ ढोलझेम्टाको रन्कैलेमा हामी सेनुम सिकाउनु जाँदैछ, म लिएर जाँदैछु।
एमटाको रन्कोले भन्नेमा चाहिँ एउटा कोरियोग्राफ गरेर गराउनु पर्ने मैले र त्यहाँ जाँदैछु। के कस्तो हुन्छ हेर्नु होला and watch until the end and keep supporting, keep loving. अनि मेन भनेको चाहिँ फाइनली मेरो 1K subscribe पुगिसकेको छ, म एकदम खुसी छु र म 1K को सेलिब्रेसन पनि म गर्छु छिट्टै होइन। अनि सो मेन भनेको चाहिँ म यही भिडियो त मार्फत मेरो 5K subscriber भयो भने म 5K म गिभवे गर्छु मेरो सब्सक्राइबरहरूलाई होइन। So keep supporting, keep loving होइन, अनि do subscribe. अनि तपाईँले त्यो 5K जित्ने मौका पाउनुहुन्छ है त गाइस। ल अब हामी चाहिँ लाग्यौँ। ल लाग्यौँ होइन। हामी चाहिँ यो कुन बाइक पो यो त दाइ?
साइन सुमन दाईको बुवाको, सुमनको छैन, सेनुमको नि छैन।
साइन बाइकमा जाँदैछु। अब छिटो अब यो मेरो च्यानलदेखि अब पैसा आएपछि चाहिँ म बाइक किन्ने सोच गरेको गाइस, त्यही भएर किप सपोर्टिङ हान्नु पऱ्यो, के सपोर्ट गर्नु पऱ्यो।
हामी दामली गाउँ जाँदैछौँ।
अनि मेन भनेको मैले नानालाई किनिमागेको थिएँ एउटा बाइक होइन, उहाँ अब कोरियामा हुनुहुन्छ नि त। अनि मेरो नानाले मलाई के भन्नुभयो, पहिला कोरिया पास गर अनि म त तँलाई म बाइक किनिदिन्छु भने जस्तै जुन बाइक हो त्यस्तै बाइक किनिदिन्छु भन्नुभयो दिदीले। त्यो पनि एउटा राम्रो कुरो हो। तर मलाई फाइनली भनेको त मलाई बाइक भनेको त अहिले आवश्यक छ नि त, अहिले चाहिएको नि त होइन, त्यही भएर होइन। तर यो आफ्नो कर्म अब कसरी बुझाउनु म मेरो दिदीलाई होइन। तर उहाँ पनि अब कोरियामा अब पैसा त उहाँको पनि अब त्यतिकै त आउँदैन होइन, त्यही भएर मैले पनि बुझ्नुपर्छ।
खालि बाइकको सेनुमलाई नाना बाइक किनिदिने बेला भयो है।
तर मेबी मलाई यस्तो यस्तो पाइन्छ, त्यही भएर मलाई एउटा साधन चाहिँ चाहिएको छ भन्नु पऱ्यो भने होइन। पाप्सको पनि छ, ड्याडीको पनि छ बाइक होइन, दिन्छ नि। तर बाउको पनि कहाँ मिटिङ हुन्छ कहाँ हुन्छ होइन, मेरोभन्दा धेरै ड्याडीको काम हुन्छ, व्यवहारको काम हुन्छ, कारोबार हुन्छ, बाउको कहाँ पुग्नुपर्ने हुन्छ कहाँ पुग्नुपर्ने हुन्छ, त्यही भएर मैले बाउको लिनु सक्दिनँ होइन। त्यही भएर मलाई गाह्रो छ, गाह्रो।
तर मलाई चाहिँ मेरो बाउले दिनुहुन्छ नि त बाबाले।
उहाँलाई त दिनुहुन्छ नि, मलाई पो दिनुहुन्न होइन, दिनु त हुन्छ। तर बाउको कोही बेला मिटिङ हुन्छ के हुन्छ होइन, अनि म बाइकमा चढेर बाउले त मैले हिँडाउनु त भएन नि त पाप्सीलाई त। त्यही भएर म बुझ्छु नि त, बुझ्छु, तर मैले पनि बुझ्नु पऱ्यो मेरो दिदीले। तर केही छैन, केही छैन।
ढोलझेम्टाको
रन्कोले भन्नेमा चाहिँ हामी त्यसमा चाहिँ सिकाउनु पर्ने, किनकि त्यसमा चाहिँ पोरो हामीले नाचेको थियौँ होइन, हल्का त्यसले नै अब म्यानेज गरेर नचाइदिनु पर्ला जस्तो छ।
ए सिकाउँदिनँ गीत बज्दै मैले भुलिसकेँ हौ। यहाँ घरको आन्टी पनि नाच्नु भन्यो
अनि सो आज चाहिँ मौसम एकदम बवाल छ, धेरै घाम पनि लागेको छैन होइन, धेरै चिसो पनि छैन, ठिक्कको क्या लेभल एकदम। लगाएछ। हामी चाहिँ यहाँदेखि चाहिँ ओह्रालो कच्ची वेतिर जानुपर्ने रहेछ यता तल दामाली गाउँ है। सुई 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 बिस्तारै घुमाउनुहोस् है। कच्ची रोड चाहिँ फेरि मलाई अब एकदम टेन्सन लाग्छ नि त फेरि कच्ची रोड चाहिँ।
कतिमा हे दाइ हुँदाखेरि
तर दाइले चाहिँ एकदम बवालै कुदाउँछ, किनकि म अस्ति पनि आएको होइन, यस्तो अप्ठ्यारो ठाउँ पनि फुट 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 कुदाउँछ नि त। एक्सपिरियन्स पनि हो क्या एउटा हुन्छ नि त। हो मेरो पनि अब हाइट त्यस्तो छैन, तर म चाहिँ सबै बाइक पनि उडाउँछु क्या, एक्सपिरियन्स हो नि त गाइस होइन। Experience is the most important क्या।
यो त साइकल जस्तो लाग्छ मलाई चाहिँ।
होला अब हाइट पनि म्याटर गर्छ, तर हाइटमा चाहिँ डजन्ट म्याटर इन लाइफ होइन, स्किल हुनुपर्छ लाइफमा होइन।
स्किन के अरे
त्यही भएर अब मान्छेमा अब हाइट मात्रै भएर हुँदैन, थोप्स मात्रै भएन, स्किल हुनु पऱ्यो नि त क्या। स्किल मभित्र चाहिँ भुटकुट स्किल छ है, भुटकुट स्किल छ, इच एन्ड एभ्री कुराको स्किल छ। तर के गर्नु भए गाइस, म बिचमा छु क्या, बिचमा छु, माथि पनि चढ्नु सकेको छैन, तल पनि चढ्नु सकेको छैन होइन। तर अब सङ्घर्ष जारी छ गाइस, सङ्घर्ष जारी छ।
अब हाइट त बढ्दैन भनौँ न।
अब छोरा मान्छे हो होइन, अब हिँड्दा हिँड्दा अब खाल्टो भेटिन्छ होइन, के भेटिन्छ होइन, तर हामीले त्यसलाई पनि उठेर हिँड्नुपर्छ, लडिन्छ, उठेर हिँड्नुपर्छ, सिक्नुपर्छ है। त्यस्तै छ जिन्दगी भनेको यस्तै हो। अनि मेन भनेको चाहिँ मेरो चाहिँ यो 29 गते चाहिँ
हेलो प्रेम सर।
29 गते चाहिँ म ट्याक्कै गोप्रोदेखि भिडियो बनाऊँ भनेको होइन, उता भेनाले पठाइदिन्छु भन्नुभएको थियो उता कोरियादेखि। तर मेरो दाजु आउनुभयो त मेरो दाजुले रिसिभ गरिदिनु भएन होइन, रिसिभ गरिदिनु भएन। तर भाइको लागि त्यति एउटा गोप्रो चाहिँ ल्याइदिनु पर्ने हो, रिसिभ गरेर होइन, आफ्नै घरभित्र। तर दाइले ल्याइदिनु भएन, अलिकति नराम्रो लागिरहेको छ, तर केही छैन होइन, सबैको दिन पालो आउँछ होइन। अति हो त हाम्रो पुजीले घाँस मस्त काट्दैछ हो नि त हो होइन, आफ्नै घरभित्रको भाइको एउटा गोप्रो रिसिभ गरिदिनु सक्नु ल्याइदिनु भनेको मेरो दाजुले, तर केही छैन। अब दाइको पनि धेरै सामान छ, म बुझ्छु होइन, तर दाजु एउटा ल्याइदिएको भए त हुन्थ्यो त, रिसिभ गरेर। तर होइन, मेरो दाजुको नाम धेरै टेन्सन छ होइन, अब एकैचोटि आएको नि त उहाँको, त्यही भएर उसको सामान पनि धेरै छ, म बुझ्छु। जस्ट अब मैले यो भनेको मात्रै रेला मात्रै गरेको है, अनर्थ नसोचिदिनु होला कृपया।
हेलो हेलो हेलो। लु आज साकेला प्रशिक्षक यता हाम्रो सेनुम लिएर आएको इलामबाट तपाईँहरूको ठाउँमा। अहिले यहाँ दिनभरि गर्नुपर्ने।
आइयो भयो तपाईँको ठाउँतिर पनि,
ल झऱ्यौँ ल
तर बाटो त्यस्तो not bad क्या, बाटो निकै राम्रै छ, यतिको त राम्रै हो। अस्तिको माथिको त बाटोभन्दा त है यो बाटो निकै राम्रो नि।
माथि हाम्रोतिरको।
अँ त्यो माथि माथि भएको त नि।
त्यो त हाम्रो लागि त सामान्य भयो त।
तपाईँहरू त कुद्दा कुद्दा त बानी भएको नि एक्सपर्ट भइसक्यो नि। फेरि यो पिचमा कुदाउने बानी हुनेहरूलाई चाहिँ कछीमा एकदम गाह्रो हुन्छ क्या कुदाउनु नि। 1 2 3 1 2 3। ल फाइनली अहिले चाहिँ मैले एउटा गीतमा चाहिँ कोरियोग्राफ गरिसकेर अहिले यहाँ चाहिँ खुट्टा सिलो सिकाइरहेको छु है। सो आज चाहिँ एकदम बबाल गली हो, गली हो ह्यात्तरी होइन आज। सो ल आज यति नै यहीँसम्म।
ल ल ल
ल यो देख्दा आइहाल्छ तपाईँलाई होइन। सो सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। ए नमस्ते गरिदिनु न सबजनालाई।
हेलो।
ल सेवा केही भनिदिनुहोस् यसो मेरो भ्युवर्सहरूलाई।
डान्स सिकाउनु भयो, राम्रो सिकाउनु भयो, राम्रो सिकाउनु भयो, धेरै धेरै धन्यवाद।
हो
इलामबाट धाएर आएर सिकाउनु भयो हामीलाई होइन, धेरै त्यसमै खुसी मान्नुपर्छ।
हजुर
जानिनौँ भोलि पनि
अब भोलि 29 गतेको उँधौली पर्वमा चाहिँ एकदम राम्रो नाचेर देखाउने छौँ भन्ने
अब
ल हुन्छ, म त्यो दिन चाहिँ म 10 बजीसम्म टाइम मिल्छ, 10 बजीसम्म आउँछु, हेर्छु, त्यतिखेर नबिगारिदिनु होला कृपया।
एकदम सुधारेर नाच्ने।
ल फाइनल अब चाहिँ यहाँदेखि अब लाग्छौँ, लागेर पनि पर
अब कुरुको पनि एउटा सिङ्गल डान्स हेरौँ न।
केटाकेटीहरूलाई पनि अझ सिकाउनु बाँकी नै छ। हजुर के भएको, के भएको, म त आउँदैन नि फेरि।
हजुर एउटा कुन चाहिँ गीतमा यहाँ अब नाच्नु परेन।
तपाईँ नाच्नु न त।
ए म त
खाजा उहाँ न ऊ भयो त।
ल
हामी चाहिँ उयो गरौँ न अनि जाउँ।
कसको बारी हो?
ल गाइस चाहिँ अहिले चाहिँ अब हामीले यो के गाउँ अरे दाजु, दामाली गाउँमा चाहिँ डान्स सिकाइसक्यो, तर आँखा चाहिँ तिर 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 भइरहेको छ, खै दाजुले के खुवायो खुवायो।
दाङवाली हो? ए होइन होइन, यो आलु कस्तो हो? उतानिर
अनि मेन भनेको चाहिँ गाइस होइन, यहाँ आलु चाहिँ बबाल पाकिसक्छ कति छिटो क्या होइन।
एउटा टिप्छु यहाँ राईहरूकै होला, देवारको पनि होला।
आलु कस्तो मिठो पाकेको छ यार, भनेपछि योचोटि चाहिँ सिजनभन्दा अगाडि नै खान पाइयो।
यहाँ चाहिँ आलु चोर्दैछ भनेर पनि भिडियो गर्नु।
यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ आलु खसाङ खसाङ च्याङ है, खसाङ खसाङ भनेको चाहिँ चोर्दैछ भनेको, खयाङ खयाङ अलिक अलिक पाकेको पाकेको ल्याउनु होला कृपया।
यहाँ चराले खाइराखेको रहेछ, मान्छेले नखाँदो रहेछ।
अन्त मान्छेले त के वास्तै छैन।
कसको पनि मार्छ है।
बबाल बबाल।
म सुमन राई है भन्दै पनि अब के के गर्नु पर्यो होला नि। ल है छोमा लु है, म पो यहाँ चराले खाँदै रहेछ र दुई तिनवटा खाउँ भनेर नि। ए हो,
तल खराउँदैछन्।
यहाँ चराले खाँदै रहेछ र नाश भइरहेछ भनेर नि। ए बर्मुनीको पो हो। लु कति छिटो पाकेको अनि यो।
कहाँको झ्याङ्को झन् मिठो थियो भने चाहिँ माथिको झ्याङ्को मिठो छ भनेछ होइन, तल भन्दैछन्। अब के थाहा हामीले होइन। अब कस्तो पेट पनि ढस्स भयो यार गाइस, गाह्रो भयो यार। आम्मामामा। भयो होला हौ दाजु, हुन्छ भयो होला।
हजुर एकछिन ल, कता कता
धेरै नल्याउनु, केमा बोक्ने ठाउँै छैन, बोक्ने ठाउँै छैन। भोटि बनाउँदैछ मस्तले।
यत्तिकै रहेछ कि यो कुन खालको आरू हो यो त?
अनि छिटो पाएको छ है,
मलाई त थाहै थिएन।
राखौँ न हुन्छ। ल आरू है गाइस, this is आडु। आरू मिन्स आडु। ल अब आलु चाहिँ खाने हो हामी मस्तलाई। कस्तो खालको आरू यार, सिजन अफ सिजन आरू क्या, अफ सिजन
अफ सिजन होइन नि यो, भर्खर यो के भन्छ छिट्टो पाक्ने आरू हुन्छ।
छिटो विकासे होला नि त, विकासे माथिको
त ए चराले नि।
दुई खुट्टे चराले, नउड्नेवाला चराले। ल आइयो खाइयो लागियो है।
ए म त सुमन भित्तेको। अर्को भाइ इलामबाट यता साकेला नाच्नु सिकाउनु हुने जिल्ला।
छिमेकी प्रशिक्षक भनौँ न।
म नाच्छु नि
ल
होइन, ऊ माथि सिकाएर अब।
ल गाइस फाइनली हिजो चाहिँ उतादेखि आयो बुवा खोलादेखि है, डान्स सान्स सिकायो। अनि यता ओपी धारा पनि आयो सिकायो, तर अलिकति लेट भयो, त्यही भएर मैले भिडियो बनाउनु पाइनँ। सो मेरो भिडियोलाई यहीँ मलाई इन्ड गर्नुपर्ने हुन्छ। Thank you for watching this my video and keep supporting, keep loving होइन, and do subscribe and bell आइकनमा थिच्नु नबिर्सिनु होला। नमरी बाँचे दैवले साँचे भने चाहिँ अब अर्को भ्लगमा भेटौँ है त गाइस।